अहिले चाहिँ लाली गुराँस टम्म फुलेको छ, तपाईहरु देख्न सक्नुहुन्छ वरिपरि नै। ल यसरी वरिपरि लाली गुराँस फुलेको छ। ल एकदम मजाले फुलेको छ हैन। र अस्ति न्यु इयरमा चाहिँ फुलेको थिएन यहाँ लाली गुराँस। यसरी मैले तपाईलाई वरिपरिको भाग देखाएँ, लाली गुराँस फुलेको छ कि छैन भन्ने कुरो तपाईले यो भिडियो हेरेर थाहा पाइसक्नु भएको छ।
म भनेको धेरै पहिला भर्ती भएको होइन, अब 1980मा भर्ती भएको।
हजुर
म 1980मा भर्ती भएर 1981मा म बेलायत गएको थिएँ।
हजुर
त्यतिखेर मैले पहिला महिनाको 50 पाउन्ड मात्रै थाप्थेँ।
50 पाउन्ड।
त्यहीँ पछि म 91 सालमा फेरि दोस्रो चोटि गएँ।
हजुर
त्यतिखेर चाहिँ म आर्मीको चाहिँ उता सार्जन भन्छ, यहाँ चाहिँ हवलदार भन्छन्।
हजुर
त्यतिखेर चाहिँ 1100 मैले पाउँथेँ।
1100 पाउन्ड।
पाउँथेँ।
हजुर।
अनि त्यो हवलदार हुँदा
अनि रिटायरसम्म कति पाउन्ड थाप्नुभयो?
रिटायरमै म त्यसमै रिटायर भएँ।
1100मा रिटायर हुनुभयो।
रिटायर भएँ, धेरै पहिला भएको।
अनि त्यो रिटायर भएपछि तपाईँले स्कुलमा जब गर्नुभयो, स्कुलमा जब गर्दा कति पाउनुभयो महिनाको?
त्यो त यस्तो स्कुलमा त मैले महिनाको 2000 जस्तो पाएँ मैले।
अनि तपाईँलाई अब यहाँ घुमिरहँदाखेरि होइन, यो आरआर गार्डन अब लाली गुराँस नफुले पनि अझ पर्यटकहरूलाई आकर्षण गर्नको लागि यहाँ के गरेदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो त त्यति साह्रो मलाई जानकारी त त्यस्तो त छैन है।
हजुर
अब अझै अलिकति राम्रो व्यवस्था होइन, अलिकति के भनौँ, यो फुल यही फुल राम्रो फुल्नु पर्यो होइन, अनि नेचुरल हुनु पर्यो, त्यही होला।
अझै नेचुरलै हुनु पर्यो।
हाम्रो यहाँको मेयर साहेब अर्जुन माबोहाङले यसलाई एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गर्न खोज्नु भएको छ। यसको निम्ति उहाँप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। उहाँ एउटा युवा मेयर साहेब हो, एउटा भिजन दृष्टिकोण भएको।
हजुर हजुर।
उहाँप्रति यहाँका सम्पूर्ण जनताको आशा भरोसा र विश्वास मैले पाएको छु।
अझै यो पर्यटन प्रवर्धन बढाउनको निमित्त यो आरआर गार्डन क्षेत्र जुन तिनजुरे क्षेत्र छ, यसमा के गरेदेखि हुन्थ्यो चाहिँ नि भन्ने तपाईँलाई लाग्छ हाम्रो यहाँको मेयर साहबलाई?
अहिले यो जुन आरआर गार्डनको शुभारम्भ भइसकेको जस्तो मैले देखिरहेको छु।
हजुर हजुर
आगामी दिनमा अझै यहाँका पर्यटकहरूको इच्छा आकाङ्क्षा र चाहना अनुसारका यहाँ चाहिँ सबै सामग्रीहरू जुट्न सके भनेदेखि यसले अझै महत्त्व प्राप्त गर्ने थियो। यो आफै एउटा प्राकृतिक मनोरम दृश्यले भरिपुराउ क्षेत्र हो, ठाउँ हो यो।
ठाउँ। हजुर
किनभने यो जुन प्राकृतिक दृश्य छ यो त एउटा अलौकिक, यो एउटा स्वर्गको टुक्रा जस्तो छ।
25-26 हजार तिरेर उहाँहरू घुम्नको लागि बसन्तपुरको आरआर गार्डनमा आउनुभयो तिनजुरे क्षेत्रमा होइन त?
हजुर हजुर हजुर,
तपाईँलाई कस्तो लागिरहेछ यो ठाउँ?
राम्रै लागिरह, राम्रै छ।
राम्रो छ होइन?
हजुर
लाली गुराँस चाहिँ त्यति धेरै फुलेको छैन यसचोटि है, दुःखको कुरो चाहिँ त्यो छ होइन, र पनि फुल्दै रहेछ ठाउँ ठाउँ अहिले होइन।
हजुर हजुर हजुर, यो पानीले
यो इलामतिर चाहिँ यसरी लाली गुराँस पाउँछ पाउँदैन?
लाली गुराँस पाउँछ, अलिक माथि माथि जानुपर्छ, यता माई पोखरी साइडतिर जानुपर्छ।
भुपू आर्मीहरू युकेमा कति सङ्ख्यामा होला उहाँ बसोबास गरेर बसेको?
धेरै छ अहिले त लाख प्लस भइसक्यो, प्लस 1,60,70,000 जस्तो भइसक्यो।
लाख प्लस चाहिँ उहाँ छ है।
भइसक्यो अहिले।
अनि त्यो खास त्यहाँ बस्नुको मेन उद्देश्य के हो? त्यहाँ घर सरकारले दिन्छ भन्छ, कसरी कुन तरिकाले घर दिन्छ र तपाईँहरू बस्नुहुन्छ?
होइन, सरकारले कुनै पनि दिँदैन उता, एउटा बन्दोबस्त मात्रै उनीहरूले गर्छ।
ए सरकारले दिने होइन र? बन्दोबस्त चाहिँ म बस्नु चाहेँ, मलाई घर चाहियो भन्दाखेरि चाहिँ उनीहरूले बन्दोबस्त गरिदिने हो, खुसीले दिने हो।
तर उताको दिँदैन, त्यो खुसीले दिँदैन। तर हामी चाहिँ उता गएर के भने काम हुनु पऱ्यो, काम चाहिँ प्रशस्त आफ्नो क्षमता अनुसार पाउँछ उता। अनि जस्तो क्षमता पनि उता काम पाउँछ गर्नेलाई चाहिँ होइन।
हजुर साथीहरू नमस्ते, पुनः सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म फेरि पुनः तिनजुरे पाथिभरा मन्दिर आइपुगेको छु र तपाईँहरूलाई यहाँको दृश्य देखाइरहेको छु। आज चाहिँ अलिकति मौसम ढुम्म ढुम्म छ, पानी पर्ला पर्ला छ होइन, तुवालो लागेको कारण अलिकति भिडियो क्लियर आएको छैन। यो तल देख्न सक्नुहुन्छ यो ठुलो जङ्गल, यो सबै लाली गुराँसको रुख हो, फुल फुल्थ्यो लाली गुराँसको, तर यसचोटि फुलेको छैन र पनि ठाउँ ठाउँ फुलेको छ। आरआर गार्डनतिर पनि फुलेको छ। म तपाईँहरूलाई आरआर गार्डनको दृश्य पनि देखाउनेछु। आजको मौसम एकदम पानी पर्ला पर्ला जस्तो भए पनि यो अग्लो ठाउँबाट तल हेर्दाखेरि एकदम राम्रो भ्यू देखिन्छ होइन। त्यसै गरी म तपाईँहरूलाई यो तल नजिकबाट देखाउन लागिरहेको छु। यो जुन पाथिभरा मन्दिरको अगाडि मुनिबडीको भागहरू, यो तल एकदम ठुलो ग्राउन्ड जस्तो बनाइएको छ। यो त्यो पार्किङ क्षेत्र हुनुपर्छ सायद।
त्यसै गरी यहाँ केही घरहरू र यो जुन टिनको छाना लगाएर माथिसम्म यसरी बनाइएको छ, यो चाहिँ पैदल यात्रीको लागि माथि पाथिभरा मन्दिर दर्शनसम्म जानको लागि चाहिँ यसरी टिनको छाना बनाएर बाटोमा बनाइएको छ। र यो जुन टावर देखिएको छ, टावरदेखि अलिकति पर चाहिँ पाथिभरा मन्दिर रहेको छ। ल साथीहरू, आज फेरि पुनः चाहिँ आरआर गार्डनभित्र म प्रवेश गरिसकेको छु र आरआर गार्डनभित्रबाट तपाईँलाई म यहाँ वरिपरि अहिले जुन लाली गुराँस फुलेको छ त्यो दृश्य तपाईँहरूलाई देखाउने छु। यो चाहिँ अस्ति न्यु इयरमा चाहिँ फुलेको थिएन यहाँको लाली गुराँस, र अहिले चाहिँ फुलेको छ है। एकदमै तपाईँहरू पनि आरआर गार्डन तिनजुरे क्षेत्रमा घुम्न आउँदै हुनुहुन्छ, घुम्न आउने सोच राख्नु भएको छ भने, लाली गुराँस हेर्नको निमित्त आउँदै हुनुहुन्छ भने अहिले चाहिँ लाली गुराँस एकदम मजाले फुलेको छ। नपत्याए तपाईँहरूलाई मैले यो आरआर गार्डनको दृश्य लाली गुराँसको म देखाउने छु वरिपरिबाट है त। वरिपरिको दृश्य तपाईँहरूलाई देखाउने छु। यसरी अहिले चाहिँ लाली गुराँस टम्म फुलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरि नै। ल यसरी वरिपरि लाली गुराँस फुलेको छ। ल एकदम मजाले फुलेको छ होइन। र अस्ति न्यु इयरमा चाहिँ फुलेको थिएन यहाँ लाली गुराँस। यसरी मैले तपाईँलाई वरिपरिको भाग देखाएँ, लाली गुराँस फुलेको छ कि छैन भन्ने कुरो तपाईँले यो भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। ल यसरी लाली गुराँस फुलेको छ, अहिले एकदम राम्रो छ। तर आज एकदम मौसम चाहिँ चिसो चिसो मौसम छ होइन, ठिकै छ। हजुरहरू कुन ठाउँबाट आउनुभयो?
हामी काठमाडौँबाट आएको।
कुन ठाउँबाट भन्नुभयो?
काठमाडौँबाट।
ए काठमाडौँबाट। विशेष यो तिनजुरे क्षेत्र हेर्नकै निमित्त आउनुभएको हो कि अन्य कामको लागि आउनुभएको थियो?
हामी चाहिँ यसरी भन्दा चाहिँ अब मेरो बुवा आमालाई पनि भेटौँ, अनि बुवा आमालाई पनि भेटेर अनि यसो यही पनि अब कस्तो छ लाली गुराँस होइन, तिनजुरे लाली गुराँस पनि हेरौँ, तिनजुरे पनि कस्तो देखिरहेको थियौँ फेसबुकतिर टिकटकतिर, अनि हामी पनि आएको, तर खासै राम्रो फुलहरू चाहिँ फुलेको रहेनछ।
तिनजुरे पनि आएर हेरौँ। हजुर होइन, अस्ति नयाँ वर्षमा भन्दा त बरु अहिले चाहिँ फुलेको छ। नयाँ वर्षमा फुलेको थिएन यो आरआर गार्डन वरिपरि होइन, अहिले फुलेछ।
ए हो, हजुर।
जस टाढाबाट आउने पर्यटकहरू यदि गुराँसै हेर्नको लागि आउनुभयो भने गुराँस त हेर्नु पाउनुभयो फुलेको होइन। अनि तपाईँ यहाँ चाहिँ को आफन्त कहाँनिर के कसो अलिकति जानकारी गरिदिनु न।
अनि म चाहिँ शङ्खसभा हो हाम्रो गाउँ छन्, जन्मथलो चाहिँ शङ्खसभा हो।
हजुर
अनि हामी अहिले बसाइ चाहिँ काठमाडौँ, साथै उता बेलायत हो, बेलायत बस्छौँ।
बेलायत बस्नुहुन्छ। हजुर हजुर।
अनि त्यसले गर्दा अनि मेरो बुवा आमा छन् अनि मामलिङ भन्छ है, मामलिङ भन्ने ठाउँमा।
ए मामलिङ भन्ने ठाउँ हो यो, उता शङ्खसभा मुडे संसारीबाट जान्छ होइन त?
अनि मेरो मुनि, हजुर हजुर, अनि मामलिङ, अनि मेरो बुवा आमालाई भेटीओरी, अनि मेरो बुढोको चाहिँ फेरि नुनढाकी भन्छ है, तातो पानी,
मुडे संसारीबाट जान्छ नुन्डाकी शङ्खसभा।
शङ्कर सबै नुनढाकी तातो पानी भन्छ टाढो।
उहाँको चाहिँ अलिक टाढा पर होइन त?
अनि त्यहाँ बुढोको गाउँमा पनि हुँदै हुँदै अनि मामलिङ हुँदै अनि ठ्याक्कै यहाँ आएको। हजुर,
त उहाँ सबै आफन्तहरूलाई भेटेर फर्किनु भएको, आज चाहिँ तपाईँहरू फर्किँदै हुनुहुन्छ होइन?
आफन्तहरू, आज हामी चाहिँ फर्क्यौँ।
अनि यो फर्किने क्रममा चाहिँ एकछिन आरआर गार्डनभित्र पनि आउन त कस्तो भएको रहेछ भनेर तपाईँहरू हेर्न आउनुभयो,
हजुर हजुर, त्यो हेर्नु आएको जस रमाइलै भयो अब होइन, तर सोचेको जस्तो फुल चाहिँ फुलेको रहेनछ, तर पनि अब ठिकै भयो, रमाइलो।
रमाइलो भयो है। हजुर हजुर हजुर। अनि तपाईँलाई अब यहाँ घुमिरहँदाखेरि होइन, यो आरआर गार्डन अब लाली गुराँस नफुले पनि अझ पर्यटकहरूलाई आकर्षण गर्नको लागि यहाँ के गरेदेखि हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो त त्यति साह्रो मलाई जानकारी त त्यस्तो त छैन है।
हजुर
अब अझै अलिकति राम्रो व्यवस्था होइन, अलिकति के भनौँ, यो फुल यही फुल राम्रो फुल्नु पर्यो होइन, अनि नेचुरल हुनु पर्यो, त्यही होला।
अझै नेचुरलै हुनु पर्यो।
मेरो शुभ नाम चाहिँ अब रूपा लिम्बू हो।
रूपा लिम्बू।
हजुर
ए अनि अहिलेको हाल बसाइ चाहिँ युके कि कहाँ भन्नु, लन्डन?
हजुर, युके हो। अहिले हाल बसेको चाहिँ हाम्रो काठमाडौँ हो। हामी चाहिँ अब रिटायर लाइफ भएको हो, अनि छोरा बुहारीहरू उतै छ।
हजुर हजुर हजुर
अनि हामी चाहिँ अब रिटायर भएर अब यस्तै रमाइलो गर्ने, घुम्ने,
हजुर। अब बाँकी समय चाहिँ यसो घुमघाम होइन, श्रीमान श्रीमती भएर आफ्नै नेपालमा घुम्ने होइन, नेपालमै चाहिँ नि केही गर्ने के गर्ने सोच गर्दै हुन्छ तपाईँहरू रिटायर लाइफ पछाडि?
आफ्नै नेपालमा, बाँकी जिन्दगी रिटायर लाइफमा चाहिँ हामी अब सानोतिनो अब यसो बिजनेस त गर्नै पर्यो होइन। यो अब दिमाग फेरि झन् बुढेसकालको दिमाग त झन् अब बसिराख्यो भने त खतमै हुन्छ होइन।
हजुर हजुर।
अब सानोतिनो यसो त्यो केही त गर्नु पर्ला।
पर्ला। कति वर्ष पुग्नुभयो तपाईँलाई सोध्नु मिल्ला?
अब मलाई त भन्नु मिल्दैन, म त धेरै ओल्ड।
भन्नु न, कति वर्ष पुग्नुभयो?
म भन्नु बुढो तपाईँ कति वर्ष बुढो तपाईँले भन्नु म त।
60 वर्ष मात्रै हो,
60 वर्षमा चाहिँ कति पुग्नुभयो त तपाईँ चाहिँ?
हजुर
तपाईँ चाहिँ 60 वर्ष।
उहाँ पनि 60 वर्ष भयो।
हजुर।
तपाईँ 60 वर्षको उमेरमा पनि कस्तो यङ देखिनुहुन्छ, त्यही भएर मैले तपाईँलाई आफ्नो उमेर सोधेँ है।
अनि रिटायर, अब रिटायर त्यही भएर हामी रिटायर भएर अनि उहाँ मेरो श्रीमान चाहिँ उहाँ हुनुहुन्छ, अनि त्यही हो।
हजुर हजुर हजुर। ए हस् त, हजुरलाई धन्यवाद है।
हजुर ल thank you.
म तपाईँको श्रीमानसँग पनि गएँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते नमस्ते हजुर,
हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम पदम बहादुर लिम्बू।
हजुर
मेरो पक्का पुर्खौली घर चाहिँ शङ्खसभा नुन्डाकी गाविस, अहिले हाल चाहिँ चैनपुर नगरपालिका पर्छ।
हजुर। ए अनि माथि आफन्तसँग भेटघाट गर्नुभयो?
आज हिजो हामी हिजो अरे अस्तिको दिन नै गाउँमा नुन्डाकी पुगेर नुन्डाकीको पनि भिजिट गरेर अनि ससुराली मामलिङमा हो, अनि हिजो अस्तिको दिन आइपुगेर हिजो अनि आज चाहिँ ससुरा आमाहरूलाई भेटीवरी बिदा लिएर यो आजको यो आरआर गार्डन पनि पहिलादेखि फेसबुकमा युट्युबमा देखिराखेको एकदम रमाइलो देखिन्थ्यो।
हजुर, मामले पनि निस्किनु भयो। आज चाहिँ तपाईँहरू फर्किँदै हुन्छ काठमाडौँ।
अनि आज त्यही चाहिँ मौका छोपेर यो ठाउँमा आएको छौँ, खुसी लागेको छ एकदम। अनि हजुरसँग मेन चाहिँ भेट हुँदा यसरी बोल्नु पाउँदाखेरि यो पनि झन् एकदम सुनौलो मौका जस्तो लागेको छ।
खुसी लागेछ होइन? हजुर हजुर।
Thank you भन्नु पऱ्यो होइन, यो मौका दिएकोमा धेरै धेरै धन्यवाद छ।
अब यो के भन्दा, अब म पनि यो ठाउँमा घुम्नकै लागि आएको थिएँ होइन, अनि त्यही भएर हजुरहरूसँग भेट भयो।
हजुर
भेट हुँदाखेरि यसो भलाकुसारी गरौँ न त, अब हामीले त भिडियो सेयर गर्ने हो होइन, हामीले भिडियो पब्लिस गर्ने हो।
हजुर हजुर,
अब ठाउँ ठाउँ आफन्तले पनि देख्न पाउँछ, अनि यो ठाउँ चाहिँ नि कस्तो रहेछ भन्ने कुरो कहिले नआउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा जानकारी हुन्छ होइन, यो ठाउँ पनि एउटा राम्रो रहेछ भन्ने कुरो होइन।
ठिकै हो, एकदम राम्रो।
अनि तपाईँलाई अब यो जुन अहिले आरआर गार्डन घुमिराख्नु भएको छ होइन, अब यो पाल चाहिँ नि पहिलेको आजभन्दा 8-10 वर्ष न 6-7 वर्ष अगाडि चाहिँ यो पुरै जङ्गलै चाहिँ नि लाली गुराँसको फुल फुलेको थियो होइन, जङ्गलै रातमै देखिन्थ्यो, तर त्यो खालको स्थिति छैन होइन।
हजुर हजुर हजुर।
यो के कारणले यस्तो भएको होला जस्तो लाग्छ तपाईँलाई? यो किन फुलेन?
यो त यो मौसमको कारणले पनि हो, किनभने अब मौसम संसारमै परिवर्तन हुँदैछ होइन, धेरै यो प्रदूषणले गर्दाखेरि पानी समयमा पर्दैन र यसपालि चाहिँ यहाँको लोकल मान्छेले भनेअनुसार चाहिँ पानी परेन, यो पुस माघतिर पानी पर्थ्यो सधैँ, हिउँ पर्दाखेरि त्यतिखेर चाहिँ मल पाउने इत्यादि भएर एकदम राम्रो किसिमले फल्थ्यो, के अरे फुल्थ्यो अरे पहिला।
कोही फुलेको छ, कोही फुलेको छैन, मौसमको कारणले हो। हजुर। फुल्थ्यो। हजुर हजुर।
तर यसपालि चाहिँ अब त्यसले अलिक असर पारेर फुलेन भन्ने कुरो छ।
भनेपछि यो लाली गुराँसलाई समयमा पानी अनिवार्य रहेछ होइन त?
जरुरी छ नि, मौसम अनुसार चैत वैशाखमा भन्नाले पुस माघमा चाहिँ जहिले पनि हिउँ पलाउँछ नि त यो एरियामा।
हिउँ परेको बेला चाहिँ फेरि लाली गुराँस फुल्दो रहेछ होइन त?
हिउँ चाहिँ अब एकदम खास खास चाहिँ मल हो क्या। हामी उता परदेशमा बस्दा पनि त्यो उखान छ, बेलायतमा पनि धेरै हिउँ पलायो भने अनि यो जुलाई अगस्ततिर खेती हुन्छ, भयङ्कर हुन्छ भन्छ होइन।
हजुर हजुर।
त्यो पनि यहाँ पनि त्यो एकदम लागु नै जस्तो लाग्छ मलाई।
ए उहाँ पनि होइन यसरी लाली गुराँस साँच्ची पाउँछ पाउँदैन? युकेमा लाली गुराँस
पाउँछ नि, सबैतिरको फुलहरू चाहिँ उनीहरूले लगेर रोपेर राखेको छ, घरै पछि यस्तो राख्छ उनीहरू त्यहाँ त।
रोपेर चाहिँ नि बनाएको छन्, तर यहाँ जस्तो प्रकृतिले नै दिएको ठाउँ चाहिँ होइन, उहाँहरूले विभिन्न देशबाट सङ्कलन गरेर राखेको छ होइन, जुनसुकै फुल पाउन सक्छ, जुनै पाउँछ है,
होइन, सङ्ग्रह गरेर राखेको हो, राखेकै छ। जुनै पनि पाउँछ। यो त अब झनै बेलायतको मौसम र यो मौसम मिल्छ क्या, हावा र त्यो यस्तै हो तापक्रम, एक्ज्याक्टली यो यस्तै छ।
मिल्छ है। यस्तै हो बेलायत पनि नेपाल जस्तै,
त्यो भएर
यो तिनजुरेको यो आरआर गार्डनको जस्तै मौसम।
त्यो त्यस्तै गर्दाखेरि चाहिँ नि यो गुराँसहरू चाहिँ उता हुन्छ कि।
ए अनि अहिले तपाईँ उताबाट रिटायर हुनुभएको चाहिँ कति वर्ष भयो?
धेरै भयो पक्का पक्का म त अब ब्रिटिस
बिचमा उता जानुभएको छैन प्रायः? अब बेलायतबाट रिटायर भएपछि फेरि पुनः चाहिँ पुनर्वास उहाँ चाहिँ नि सरकारले दिँदो रहेछ होइन, त्यो भएर धेरैभन्दा धेरै चाहिँ नि भुप्पू आर्मीहरू लाउरेहरू चाहिँ नि उहाँ युकेमा हुनुहुन्छ होइन। तपाईँ चाहिँ किन बस्नु भएन युके?
होइन नि, म बसिसकेको अब धेरै नै अब रिटायरदेखि नै अर्को रिटायर भइसकेर अहिले चाहिँ अब फुल रिटायर जस्तो भएछ।
ए उहीँ
अब छोरा युकेमा पनि छ, अब यता अब यताको त भइहाल्छ होइन, पुर्खादेखि
भनेपछि तपाईँको घर उहाँ छ युकेमा होइन? यता नेपालमा त छँदैछ होइन, युकेमा घर छ। युकेको घरमा को बस्छ ल बताइदिनुहोस् न।
छोरा बुहारीहरू बसिरहेछन्।
उहाँहरू पनि सर्भिसम्यानै हो?
उहाँहरू चाहिँ फाल्टो आर्मीको सर्भिस छैन, मिलिट्री सर्भिस छैन, उहाँहरू चाहिँ फाल्टै पब्लिक सिभिल उहाँहरू गर्दैछन्, बस्नु पाइरहेछन्।
सिभिल हो, तपाईँहरूको डकुमेन्टको आधारमा उहाँहरू बस्नु पाउँछ होइन त? ए भनेपछि उहाँहरू चाहिँ उहीँ हुनुहुन्छ। तपाईँहरू कहिले कहिले जानुहुन्छ युके?
उतै छन्। हामी त वर्षमा कहिले पहिल्यै पनि अब वर्षैपछि आउँथ्यौँ, अहिले चाहिँ अब यहाँ आएर 2 वर्ष जस्तो बस्छौँ अथवा फेरि 1-2 महिनाको लागि जान्छौँ आउँछौँ, त्यही छ चलाई।
तपाईँहरू के छ त्यो, तपाईँहरू जुनसुकै समयमा जानु मिल्छ युके?
मिल्छ एनी टाइम, हामीले रोक्छ छैन।
तपाईँहरूको त्यो भिसा प्रब्लम यताउता के त्यो त्यस्तो हुन्छ हुँदैन, त्यस्तो झन्झटिलो अरू जस्तै हामी सिभिल जानु पऱ्यो भने त धेरै अप्ठ्यारो छ।
आफ्नो खुसी पऱ्यो भने छैन छैन, हामी खुल्लामा खुल्ला अप्ठ्यारो छ। हाम्रो चाहिँ के मिलिट्रीको कारणले गर्दाखेरि हामीलाई चाहिँ सहुलियत दिएको छ, हाम्रो फ्यामिलीसम्मलाई चाहिँ फ्री हामीलाई।
हजुर। तपाईँहरू जस्तै भुपू आर्मीहरू युकेमा कति सङ्ख्यामा होला उहाँ बसोबास गरेर बसेको?
धेरै छ अहिले, अहिले त लाख प्लस भइसक्यो, प्लस 1,60,000-70,000 जस्तो भइसक्यो, भइसक्यो अहिले।
लाख प्लस चाहिँ उहाँ छ है। अनि त्यो खास त्यहाँ बस्नुको मेन उद्देश्य के हो? त्यहाँ घर सरकारले दिन्छ भन्छ, कसरी कुन तरिकाले घर दिन्छ र तपाईँहरू बस्नुहुन्छ?
होइन, सरकारले कुनै पनि दिँदैन उता, एउटा बन्दोबस्त मात्रै उनीहरूले गर्छ, तर उताको दिँदैन, त्यो खुसीले दिँदैन।
ए सरकारले दिने होइन र? बन्दोबस्त चाहिँ म बस्नु चाहेँ, मलाई घर चाहियो भन्दाखेरि उनीहरूले बन्दोबस्त गरिदिने हो, खुसीले दिने हो।
तर हामी चाहिँ उता गएर के भने काम हुनु पऱ्यो, काम चाहिँ प्रशस्त आफ्नो क्षमता अनुसार पाउँछ उता, अनि जस्तो क्षमता पनि उता काम पाउँछ गर्नेलाई चाहिँ होइन।
हजुर।
त्यो भएर अब काम गर्ने, काम गरेपछि मात्रै फेरि भाडाहरू बस्ने घर
त्यो घर चाहिँ बाबुहरूले भनेको होला, त्यो काम नगर्नेहरू काम गर्नु नसक्नेहरूको लागि चाहिँ त्यो काउन्सिल पाउँछ त्यो भन्नुभएको।
अनि त्यो भनेको फाल्टो कुरो नि त। अरूहरूको चाहिँ काम हामी मिलिट्रीको मान्छे चाहिँ
होइन, जति अहिले उहाँले भन्नुभयो लाखभन्दा 1.5 लाखको सङ्ख्यामा चाहिँ नि युकेमा चाहिँ नि भुपू आर्मीहरू बस्नु भएको छ होइन। अनि यहाँको अब धरानको भयो, पोखरा भयो होइन, काठमाडौँ भयो, अब जुनसुकै ठाउँको भनौँ न होइन।
हजुर हजुर,
अनि उहाँहरू कसरी बस्नु भएको रहेछ भनेर उहाँसँग बुझ्न खोजेको हो होइन।
त्यो चाहिँ नहोस् न।
त्यो भएर अनि भन्नु न।
त्यो खास यस्तो हो, खास हाम्रो आर्मी मिलिट्री आर्मीहरू चाहिँ अहिलेसम्म के गरिरहेको छ भने उता जान्छन्, अब आर्मी त सजिलो, अब सेक्युरिटी कामहरू गरेको हुन्छन्, जुनै काम गरेपछि उनीहरूले चाहिँ बन्दोबस्त उनीहरूले गरेको होइन भने काम गरे अनुसार मात्रै बस्नु पाउँछ कि त्यहाँ चाहिँ।
हजुर। ए काम गरिन्जेलसम्म अब त्यो काम छोड
काम पाएपछि मात्रै बस्नु पाउँछन्। घरहरू उनीहरूले दिन्छन्, तर आफूले भाडा तिर्नु पऱ्यो कि त अब पैसा अलिक कमाएपछि फेरि घर किन्छन्।
तपाईँले चाहिँ घरै किन्नु भएको छ कि भाडामा बस्नु भएको थियो?
अहिले घरै किनेको छ हामीले।
घरै किन्नुभयो।
हजुर,
अनि तपाईँको घरमा तपाईँको छोरा बुहारीदेखि बाहेक अरू को को बस्नुहुन्छ त्यहाँ?
अरू कोही बस्दैन, उहाँहरू मात्रै बस्छन्।
उहाँहरू मात्रै बस्नुहुन्छ होइन। अनि त्यो घर किन्दाखेरि होइन, अब तपाईँले फेरि पछि नेपाल आउनु चाहनुभयो, त्यो घर बेच्नु चाहनुभयो भने बिक्री हुन्छ?
हुन्छ।
त्यो कसले, सरकारले लिने हो कि फेरि पुनः तपाईँहरू जस्तै नेपाली भुपू आर्मीले लिने हो?
होइन, मान्छेहरू यहाँ नेपाल जस्तै हो, नेपाल जस्तै हो, घर किन्नु त्यही नै हो होइन। कसैले अब पैसा छ भने छिन्ती किन्छन्, छैन भने ब्याङ्कबाट निकालेर किस्ताबन्दी तिर्ने, यहाँ गाडी जस्तै त्यस्तै हो त पनि सिस्टम।
ए भनेपछि त्यहाँ भुपू आर्मीहरू जब रिटायर हुनुभयो, उहाँहरू बस्नु चाहनुभयो भने उहाँहरूको दक्षता अनुसारको उहाँहरूले काम पाउनुहुन्छ।
पाउँछन्,
काम पाएपछि उहाँहरूले घर किनेर नत्र भने भाडामा बसेर पनि उहाँहरू बस्नु चाहिँ पाउनुभयो होइन त।
पाउँछन्।
त्यहाँ विशेष गरी भुपू आर्मीहरूले पाउने काम के हो?
मेन आर्मीकोहरू त सेक्युरिटी नै गर्छन्।
अनि त्यत्रो 1.5 लाख भन्नुभयो, त्यो सबैजना सेक्युरिटी छन् त?
सबै नै सेक्युरिटी छन्। कोही चाहिँ अब अलिक पढेकोहरू हुन्छन् होइन, त्यो पनि आफ्नो भएको हुन्छ नि त। कोही जिटिआर भन्नेहरू ड्राइभिङ गर्छन्, उनीहरू त्यसमा पाउँछन्।
हजुर। ए ड्राइभिङ पनि गर्नु पायो।
अब कोही अब पल्टनमा क्याटरिङहरू गर्छन् होइन, तिनीहरू फेरि मास्टर सेफहरू गर्छन्, क्याटरिङ गर्छन्।
हजुर हजुर। हजुर।
अनि अलिक लो, अलिक नर्मल सिपाही भन्छन्, उनीहरूलाई चाहिँ सेक्युरिटी गर्छन्।
सेक्युरिटी गर्छ। तपाईँले के गर्नुभयो
अनि मैले त एउटा केयरटेकर जस्तो गर्थेँ स्कुलमा।
स्कुलमा?
स्कुलको केयरटेकरमा चाहिँ अब त्यो सेक्युरिटी जस्तो पनि हो अथवा त्यो स्कुललाई चाहिँ केयर गर्ने।
जस्तै त्यो गरे बापत तपाईँहरू त पहिले अब ब्रिटिस अब त्यहाँको आर्मी होइन, आर्मीको जुन सेलरी हुन्छ त्यो सेलरी कति हुन्छ त्यो त म सोधिनँ, तर जुन पछाडि रिटायर पछाडि जुन स्कुलमा काम गर्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ कति सेलरी पाउनुहुन्थ्यो?
अब यस्तो हुन्छ, म भनेको धेरै पहिला भर्ती भएको होइन, अब 1980मा भर्ती भएको।
हजुर।
म 1980मा भर्ती भएर 1981मा म बेलायत गएको थिएँ।
हजुर।
त्यतिखेर मैले पहिला महिनाको 50 पाउन्ड मात्रै थाप्थेँ।
50 पाउन्ड।
त्यहीँ पछि म 91 सालमा फेरि दोस्रो चोटि गएँ।
हजुर
त्यतिखेर चाहिँ म आर्मीको चाहिँ उता सार्जन भन्छ, यहाँ चाहिँ हवलदार भन्छन्।
हजुर।
त्यतिखेर चाहिँ 1100 मैले पाउँथेँ, पाउँथेँ।
1100 पाउन्ड। हजुर।
अनि त्यो हवलदार हुँदा
अनि रिटायरसम्म कति पाउन थाप्नुभयो?
रिटायरमै म त्यसमै रिटायर भएँ।
ए 1100मा रिटायर हुनुभयो।
रिटायर भएँ, धेरै पहिला भएको।
अनि त्यो रिटायर भएपछि तपाईँले स्कुलमा जब गर्नुभयो, स्कुलमा जब गर्दा कति पाउनुभयो महिनाको?
त्यो त यस्तो स्कुलमा त मैले महिनाको 2000 जस्तो पाएँ मैले।
भनेपछि उता सरकारीभन्दा उता प्राइभेटमा चाहिँ बढी पैसा, त्यही भएर पनि
बेसी नै भयो नि। बस्नु पर्ने, बस्नुको यस्तो।
भुपु आर्मीहरू युके बस्नुको कारण त त्यो रहेछ नि त, होइन त?
त्यो पनि छ। अब यस्तो छ, अब उता चाहिँ अब बुढेसकाल भन्दा रिटायरदेखि 65 पहिला थियो, अहिले चाहिँ बढाएर 67 वर्ष, 67 वर्ष पुगेपछि चाहिँ उनीहरूले बेनिफिट पाउँछ, बेनिफिट पाउँछ क्या उता उनीहरूले।
तपाईँहरूले अवकाश दिनु पर्यो हजुर, बेनिफिट पायो।
बेनिफिटहरू वृद्ध भत्ता भनौँ न यहाँको, त्योहरू पाउँछन्। अनि प्लस किनभने अब अहिले 1,65,000 भनेको मतलब चाहिँ कोही त काम नगर्नु सक्ने नसक्ने स्थितिमा छन्, उनीहरूलाई फेरि बेनिफिट पनि पाउँछन्।
ए उनीहरूलाई त्यो सरकारले छानेर दिन्छ भनौँ न, छानेर दिन्छ, नसक्ने अशक्त छ भने सरकारले छानेर दिन्छ।
गर्छन्, छानेर दिन्छन्। अनि कामै गर्नु नसक्ने डिसेबल जस्तो मान्छेहरू छन् होइन, छोराछोरीहरू छन्, उनीहरूले त्यो चाहिँ दिन्छ।
खास उमेर हद चाहिँ कति वर्षसम्म त्यहाँ काम गर्नु पाउने छ?
काम त रिटायरदेखि 67 होइन 80 वर्षमै गर्छ नि उता त।
80 वर्षसम्म पनि पायो।
गर्छन्, गर्नु पाउँछ।
त्यहाँ त 80 वर्षको मान्छे पनि यङ हुन्छ है क्या, तपाईँ पनि यङ देखिनुहुन्छ होइन?
Thank you हजुर, thank you.
उहाँ आन्टी हुनुहुन्छ होइन, उहाँ त झन् एकदम यङ देखिनु भयो होइन।
पत्याउनु हुँदैन मान्छेले, कसैले पत्याउनु हुन्न। Thank you है हजुर।
ठिकै छ, अलिकति विदेशको अब होइन तपाईँहरूको जुन एउटा हरेक कुराको टाइमिङ टेबलले गर्दाखेरि, टाइम टेबलले गर्दाखेरि पनि तपाईँहरू स्वस्थ रहनुभयो होला, त्यसले गर्दा पनि तपाईँहरू फिजिकली रूपमा हेर्दाखेरि पनि यङ देखिनुहुन्छ होइन।
हजुर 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 होला, thank you, thank you.
अनि अब त्यसो भने तपाईँहरू अब युके कहिले जाँदै हुनुहुन्छ?
युके म जुलाई फर्स्ट विकतिर जान्छु।
फर्स्ट विकतिर।
डेट तोकेको छैन, अब त्यतिखेर विचार गर्छु।
ए
अब उता समर हुन्छ, यो जुन जुलाईतिर चाहिँ रमाइलो हुन्छ उता।
रमाइलो हुन्छ
सबै नेपालीहरूको समर भनेको चाहिँ अब घाम लाग्ने, हिउँ नलाग्ने होइन, त्यतिखेर चाहिँ मेलाहरू हुन्छ होइन।
भेटघाट।
आफू हरेक जात जातीयको
त्यतिखेर चाहिँ सबै पुरानो साथीहरू पनि, पल्टनको साथीहरू पनि भेट हुन्छ।
पार्टीहरू यो जमघटको प्रोग्रामहरू हुन्छ कि, अनि त्यतिखेर चाहिँ अब जान्छौँ हामी।
हजुर हजुर। ए ल त हस् त, समय दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद है त।
धन्यवाद छ हजुर, thank you हजुर है, ल ल thank you.
हस् त ल। नमस्कार, कुन ठाउँबाट आउनुभएको?
हामी इलामबाट हजुर।
ओहो इलाम कन्या भनेपछि त एकदमै चियाबारी होइन, कस्तो राम्रो सुन्दर होइन, सुन्दर ठाउँबाट आउनु भएको रहेछ होइन त।
हजुर
यहाँ सुन्नु न, अनि तपाईँहरू पहिलोचोटि हो यो ठाउँमा आउनुभएको?
हजुर, पहिलोचोटि हो। म चाहिँ नेक्स्ट टाइम हो, उहाँहरूलाई लिएर आएको, म चाहिँ ड्राइभर हो।
योभन्दा ए तपाईँ चाहिँ ड्राइभर गाडी चलाउनुहुन्छ, इलामबाट यहाँसम्म रिजर्भ गाडी ल्याउनु भएको, कति भाडा लाग्छ?
हजुर हजुर हजुर, 25-26 हजार।
25-26 हजार तिरेर उहाँहरू घुम्नको लागि बसन्तपुरको आरआर गार्डनमा आउनुभयो तिनजुरे क्षेत्रमा होइन त।
हजुर हजुर हजुर,
तपाईँलाई कस्तो लागिरहेछ यो ठाउँ?
राम्रै लागिरह, राम्रै छ।
राम्रो छ होइन?
हजुर
लाली गुराँस चाहिँ त्यति धेरै फुलेको छैन यसचोटि है, दुःखको कुरो चाहिँ त्यो छ होइन, र पनि फुल्दै रहेछ ठाउँ ठाउँ अहिले होइन।
हजुर हजुर हजुर, यो पानीले
यो इलामतिर चाहिँ यसरी लाली गुराँस पाउँछ पाउँदैन?
लाली गुराँस पाउँछ, अलिक माथि माथि जानुपर्छ, यता माई पोखरी साइडतिर जानुपर्छ।
त्यो जुन चिया बगान छ नि त्यहाँको कन्यामको, त्यो कन्यामको क्षेत्र छेउछाउ छ कि छैन लाली गुराँस?
त्यता कन्यामतिर त खासै पाउँदैन। छैन, एक दुई बोट कता कता पाउँछ, धेरै चाहिँ अब माथि माई पोखरीतिर पाउँछ।
ए ए अनि आज तपाईँहरू यो ठाउँ घुमिसक्नुभयो त?
इलाममा घुमेर अब निस्किनु लाग्यो हो।
अब फर्किनु लाग्नुभएको?
हजुर,
ल हस् त, शुभयात्रा तपाईँहरूलाई पनि।
thank you.
उहाँहरू इलामबाट आउनुभएको पर्यटक हुनुहुन्छ। त्यसै गरी म तपाईँलाई यहाँ भित्रको दृश्य पनि देखाउन लागिरहेको छु। तपाईँ खतरा डान्सर हो कि क्या?
होइन, रमाइलो Jhapa Jhapa Gaura.
कुन ठाउँबाट आउनुभएको सर तपाईँ? Jhapa कुन ठाउँ भन्नुहोस् त? Gaura त यो ठाउँमा पहिलोचोटि हो?
Next time
ए कस्तो लागिरहेको छ आज यो जुन RR garden?
all the best, very nice. हाम्रो यहाँको मेयर साहेब अर्जुन माबोहाङले यसलाई एउटा पर्यटकीय धार्मिक स्थलको रूपमा विकास गर्न खोज्नु भएको छ। यसको निम्ति उहाँप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। उहाँ एउटा युवा मेयर साहेब हो।
हजुर।
एउटा भिजन दृष्टिकोण भएको उहाँप्रति यहाँका सम्पूर्ण जनताको आशा भरोसा र विश्वास मैले पाएको छु।
हजुर। अझै यो पर्यटन प्रवर्धन बढाउनको निमित्त यो आरआर गार्डन क्षेत्र जुन तिनजुरे क्षेत्र छ यसमा के गरेदेखि हुन्थ्यो चाहिँ नि भन्ने तपाईँलाई लाग्छ हाम्रो यहाँको मेयर साहबलाई?
अहिले यो जुन आरआर गार्डनको शुभारम्भ भइसकेको जस्तो मैले देखिरहेको छु।
हजुर हजुर।
आगामी दिनमा अझै यहाँका पर्यटकहरूको इच्छा आकाङ्क्षा र चाहना अनुसारका यहाँ चाहिँ सबै सामग्रीहरू जुट्न सके भनेदेखि यसले अझै महत्त्व प्राप्त गर्ने थियो। यो आफै एउटा प्राकृतिक मनोरम दृश्यले भरिपुराउ क्षेत्र हो, ठाउँ हो यो।
ठाउँ। हजुर।
किनभने यो जुन प्राकृतिक दृश्य छ यो त एउटा अलौकिक, यो एउटा स्वर्गको टुक्रा जस्तो छ। हस्।